हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्ति चाहिँ हामीले सिम्पल टुल बनाएको थियौँ हैन, च्याट विथ टुल भनेर गरेको थियौँ। योपालि चाहिँ हामी पुरै एआई न्युज जेनेरेट गर्नेछौँ है। डेमो हेरौँ पहिला सुरु हामीले के गर्दैछौँ भनेर। म एपिआई कीहरू हाल्छु है। यसमा मैले एआई न्युज भनेर गरेँ, सेलेक्ट गरेँ, त्यसपछि यो हाल्नु पऱ्यो एउटा ग्रुपको, अर्को चाहिँ ट्याबलीको। तपाईँले यहाँनिर यो एआई न्युज सेलेक्ट गरेपछि यो देखिन्छ हैन, त्यो देखेपछि यहाँनिर पनि हाल्नु पर्यो। अनि त्यसपछि न्युज चाहिँ दिनका दिनको जेनेरेट गर्ने हो कि विकली कि मन्थली भन्ने छ है। एक्सप्लोर एआई न्युज, अब यो तपाईँले जे पनि जेको रिसर्च गर्न मन लाग्छ त्यो सकिन्छ है। त्यसपछि मैले यहाँनिर पेज न्युज भनेर भन्यो भने रन भइरहेछ, यसले स्टार्ट गर्यो हैन। अलिकति टाइम लाग्न सक्छ बेस्ड अन कति न्युज छ वेब इन्टरनेटको स्पिडहरूले गरेर है। अनि त्यसपछि यस्तो न्युज आयो हैन, डेली एआई न्युज। यो चाहिँ हामीले प्रम्प्ट राखेको छ त्यो अनुसार daily AI news article from status यो भनेर दिएछ हैन। यो हामीले हेर्नेछौँ गरेपछि यसमा हामीले यो मोडल चेन्ज गरेर हेरौँ है। मोडल चेन्ज गरेर हेर्दाखेरि डिफ्रेन्ट टाइपको मोडलले डिफ्रेन्ट कुराहरू जेनेरेट गर्छ क्या। यसमा चाहिँ एआई न्युज समरी भनेर गरेछ, states are responding to the rise of AI by हैन, यसमा यसरी दियो है। योबाट हेरौँ है, यसमा चाहिँ यसरी दियो हैन। अब डिफ्रेन्ट गरेर यो आज चाहिँ यो रेकर्ड गरेको दिन चाहिँ हैन 11:22 छ, त्यो दिनको डेली भने त्यो दिनको गरे हैन। विकली हेरौँ है। तपाईँले यहाँनिर देख्नुभयो भने 18 19 छ, यो चाहिँ 24 घन्टाको खोज्छ क्या हैन। हामीले यसबाट फिल्टर गरेर आजको मात्रै नि गर्न मिल्छ, तर 24 घन्टाको खोज्छ न्युजहरू चाहिँ विकली मन्थली गर्दाखेरि। Nvidia eases AI front conference stocks rally यस्तोहरू होइन, यो एआईको बारेमा रिलेटेड न्युजहरू सर्च गर्छ। यो गर्नेछौँ है त। हामी कोडमा जाऊँ। सो सुरुमा जुन त्यो फिल्डहरू थियो होइन, एआई न्युज भन्ने युज केसेसहरू राख्ने त्यो कुरा हेरौँ। त्यो कहाँ गर्छ हामीले युआईमा यहाँनिर छ है, हामीले यो एड गर्यो है। अब जे कुरा एड गर्नुपर्छ त्यहाँ देख्ने कुराहरू हामीले याद गर्छौँ। यो चाहिँ एआई न्युज भन्ने एड गर्यो। त्यसपछि हामी फेरि जाऊँ मेन, कहाँबाट सुरु हुन्छ हाम्रो भनेपछि एपबाट सुरु हुन्छ। यहाँनिर केही चेन्ज भएको छैन पहिलाभन्दा। एपबाट यहाँ लोड गर्नेमा गयो, त्यसपछि लोड युआई भन्ने अब्जेक्ट बनायो, यो लोड स्ट्रिमलिट युआईमा गयो है। त्यसपछि यहाँनिर के नयाँ कुरा राखेको छ हेर्नु है। ग्रुप भन्ने पहिल्यै भयो, ट्याबली भन्ने पहिल्यै भयो। युज केस चाहिँ च्याटबट विथ टुल भयो भने ट्याबली देखाऊ भनेछ। त्यसरी नै युज केस चाहिँ एआई न्युज भयो भने सब हेडर एक्सप्लोर एआई न्युज भनेर राखेको छ, त्यो हामीले अघि युआईमा देख्यो है। त्यो चाहिँ यो होइन, एक्सप्लोर न्युज भन्ने यो छ, त्यो चाहिँ एक्सप्लोर एआई न्युज भन्ने भयो है। अनि सेलेक्ट टाइम फ्रेम्स भन्ने त्योहरू हामीले बनाएको यहाँनिर जुन कोडमा लेखेको छ त्यो अनुसार छ है। एआई न्युज भयो भने एक्सप्लोर राख भनेछ। त्यसपछि टाइम फ्रेम, अब यो किन यसरी टाइम फ्रेम यो गरेको भनेपछि जुन हामीले एपिआई कल गर्छ त्यसको लागि चाहिँ यो फर्मेट छ क्या, त्यही भएर हामीले यो फर्मेटमा गरिरहेको छ। त्यो एपिआई हेरेपछि थाहा हुन्छ सब बटन भनेर फेच न्युज राखेको छ होइन, त्यो युआईमा भएको जस्तै गरेर। अब यो सेलेक्टहरू गर्ने योहरू चाहिँ अहिले एकछिनमा मैले त्यो नोट बनाउँदाखेरि तपाईँलाई देखाउँछु है। लोड गऱ्यो होइन, लोड कन्फिगबाट गऱ्यो, त्यसपछि योहरू देखायो है। त्यसपछि लोड भयो, त्यसपछि युजर इनपुट छ कि छैन भन्ने कुराहरू गर्यो। यो फेच बटन क्लिक भयो भने टाइम फ्रेम सेसनमा राख भनेर भन्यो होइन। अरू के चेन्ज छ यहाँ, अरू केही चेन्ज छैन। अब त्यसपछि ग्राफ बिल्ड गर्नमा गयो होइन, ग्राफ सेटअप गर्नेमा गयो। ग्राफ सेटअप गर्नेमा बेसिक छ भने एआई न्युज हो भने एआई न्युज ग्राफ बिल्ड गर भनेछ। यहाँनिर नोड बनाएको छ है, यो नोड एआई न्युज भन्ने नोड बनायो। त्यसपछि यसमा ट्याबली क्लाइन्ट एलएलएम योहरू सेट गर्यो। अनि त्यसपछि यो फ्रिक्वेन्सीहरू यो म्याप गरेको कुराहरू चाहिँ किन गरेको भने हामीले यहाँनिर गएर हेऱ्यो भने यो एपिआई युज गरिरहेको छ होइन, ट्याबली सर्च भन्ने गरेको छ। त्यसमा चाहिँ यहाँनिर भनेछ अथोराइजेसनहरू पठाउनुपर्छ, जुन हामीले यो ट्याबलीको कीहरू राख्यो, क्वेरी होइन, क्वेरी भयो। त्यसपछि यहाँनिर दिएको छ क्या topic, search of date, chunk per source, max results होइन, time range, day week month होइन, यसलाई रिप्रेजेन्ट गर्ने स्टार्ट डेट एन्ड डेट, यो कुराहरू अब हामीलाई चाहे अनुसार यो युज गर्न सक्छ है। यसको लागि चाहिँ हामीले त्यो फर्मेट गरेको है। हामीले चाहिँ डे विक, अब यसमा तपाईँले अरू अरू पनि गर्न मिल्छ होइन। वान डे भनेको 24 आवर्स हुन्छ, 7 डेज 30 होइन, इयर भनेको 365 है। त्यसपछि ट्याबली सर्च, यो चाहिँ अब सर्चमा हेरेपछि हेर्नु है, अघिको क्वेरी के टपिकमा गर्ने, टाइम रेन्ज भन्ने भयो होइन। अनि त्यसपछि इन्क्लुड एडभान्स एन्सर, एडभान्स एन्सरहरू कतिवटा रिजल्ट गर्ने भने days equal to days map अनि फ्रिक्वेन्सी भनेर भनेछ है। त्यसपछि त्यसलाई स्टेटमा राखेछ। त्यो न्युज आएपछि चाहिँ समराइज गरेछ है, त्यो न्युजलाई स्टेटको न्युजलाई लिएर फेरि हाम्रो नर्मल टेम्प्लेट बनाएको छ, त्यसलाई चाहिँ समराइज गर, यसरी गर भनेर राखेको छ। इन्क्लुड the date in यो फर्मेट, सिएसटी टाइम जोन, अब तपाईँको टाइम जोन अनुसार मिलाउन सक्नुहुन्छ, समरी युआरएल है। अब यो चाहिँ तपाईँलाई हाम्रो समरीमा हेऱ्यो भने हेर्नु है, यो फर्मेट के समरी देखाऊ, समरी युआरएल यहाँनिर छ होइन। अझ डेली गऱ्यो भने अलि धेरै राम्ररी देखिन्छ है। हेर्नु है, समरी डेट, त्यसपछि हेडिङ अनि युआरएल यो फर्मेटमा। अब यो हामीलाई जसरी चाहिन्छ त्यसरी बनाउनु भनेको है। त्यसपछि यसले जोइन गरेको छ, प्रम्प्ट टेम्प्लेट बनाएको छ, प्रम्प्ट टेम्प्लेट गरेपछि एलएलएममा इन्भोक गरेपछि यो त नर्मल एलएलएम इन्भोक भयो है। तपाईँले जेनेरेट गरिसकेपछि सेभ the result भनेर गरेछ। अब यो चाहिँ किन गरेको भन्ने यो हामीले यो न्युज भन्ने यसमा राखेको छ क्या, पख्नु है म देखाउँछु है। यो ग्राफ भयो, त्यसपछि तपाईँलाई यहाँनिर गएर हेऱ्यो भने समरी हेर्नु, यो फाइलहरू रेकर्ड गरेर राखेको छ है। डेली, विकली हामीले जुन जेनेरेट गर्यो त्यसलाई राखेको छ। यो चाहिँ एमडी फर्मेटमा छ। अब तपाईँले आफूले पिडिएफमा राख्न सक्नुहुन्छ या यसलाई चाहिँ कुनै पनि अर्को वेब पोर्टलमा पोस्ट गर्न सक्नुहुन्छ है। तपाईँले अब जेनेरेट भएपछि तपाईँले जे गर्नुभयो नि भयो। नोट भयो होइन, ग्राफ यसले यो कल गर्यो, त्यसपछि नोट सिम्पल ग्राफ बनाएको छ, फेच न्युज भनेको छ, एआई न्युजको फेच न्युज गरेछ, फेच न्युजबाट समरीमा जान्छ। अब यसको ग्राफ पनि हेर्न मलाई भने चाहिँ यहाँ मैले चाहिँ अहिले ग्राफ सेभ गर्ने गरेको छैन, इजी हेर्नलाई हुन्छ। स्टार्ट गर्यो, फेच न्युज गर्यो, समराइज न्युज गर्यो, सेभ रिजल्ट गरेछ है। सेभ रिजल्ट चाहिँ योहरू भयो है। यो सिम्पल छ। यसपछि होइन सेटअप ग्राफ भन्यो, यहाँ गयो, ग्राफ भएपछि ड्र इमेज गर्यो, कम्पाइल गर्यो, इमेज बनायो है। त्यसपछि यहीँ जाउँ, ग्राफ बन्यो। ग्राफ बनेपछि अब यसलाई डिस्प्ले गर्नु पर्यो। डिस्प्ले गर्दाखेरि सेम पहिलाको ठाउँमा आयो, डिफ्रेन्ट भनेको एआई न्युज अर्को एउटा युज केस हाल्यो होइन, फ्रिक्वेन्सीहरू सेट गर्यो विथ स्पिनर फेच। अघि हामीले यो फेच गर्दाखेरि यो स्पिनर फेचिङ समराइज म तपाईँलाई देखाउँछु है। तपाईँले यो कुनै पनि सेलेक्ट गरेर मन्थली गरेर गर्नुभयो, यहाँ भयो नि, यहाँ यो फेचिङ एन्ड समराइजिङ न्युज भनेर राखेको छ नि, त्यही देखाएको छ है। यो चाहिँ 15वटा गर्ने भनेर मन्थली, यो चाहिँ रिचार्ज भनेर गरेको छ है। त्यो फेचिङ न्युज भन्ने स्पिनर चाहिँ अब यो के के राख्ने यो तपाईँको आफ्नो प्रेफरेन्स हो, यस्तो चाहिन्छ भन्ने छैन। त्यसपछि इन्भोक गर्यो एआई पाथ भन्ने न्युजमा न्युज भन्ने फोल्डर बनाएर, नै म फोल्डर देखाउँछु कि कता छ, यो न्युज भन्ने फोल्डर बनाएर त्यसपछि लोवर गरेर त्यसपछि त्यसमा राख्नु भनेर भनेको छ है। यो चाहिँ राख्नु भनेर भनेको छैन, न्युज भन्नेमा राखेर सोर्सभन्दा बाहिर आएर न्युज भन्ने राखेछ होइन। न्युजको समरीमा या तपाईँले के को गर्नुभएको छ, मन्थली छ भने मन्थली होइन, समरी छ भने समरी। अब तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ, यो एमडी फर्मेटमा छ, तपाईँले पिडिएफ फर्मेट जेमा नि राख्न सक्नुहुन्छ। यहाँ आयो एआई न्युज गर्यो, त्यहाँनिर सेभ गरेर भनेको छ, मार्कडाउन कन्टेन्ट देखाऊ भनेर भनेको छ होइन। त्यो यसमा चाहिँ सेट स्ट्रिमलिटमा चाहिँ मार्कडाउन कन्टेन्ट भनेर भनेपछि उसले त्यसरी देखाउँछ, फाइल not found. यति हो है, त्यस्तो गाह्रो छैन। कोड छ सर र हेर्नुहोस्। सुरुमा अब युआईको कुरा देखाउनु पर्यो भने यहाँबाट जुन सेलेक्सनहरू छ भने आइएनईमा हाल्नु पर्यो होइन, लोड भन्ने ठाउँमा लोड गर्नु पर्यो त्यो कुराहरू। अब तपाईँ पहिल्यै गरिसक्यो, अब नयाँ युज केस मात्र राख्ने हो। योहरू चाहिँ अब तपाईँले कुन एपिआई युज गर्दैछ त्यसलाई चाहिने कुराहरू सेटअप गरेको हो होइन। त्यसपछि मेनमा गएर ग्राफ बनाउँछ, ग्राफ गर्दाखेरि नोट्समा बनाउँछ, नोडमा के गर्ने भनेर त्यसको फङ्सनालिटी सेटअप गरेछ है। सजिलो छ यो कुराहरू, एकचोटि सेटअप गरेपछि प्र्याक्टिस गर्नु भएपछि झनै सजिलो हुन्छ। आजलाई यति गरौँ।